यो भिडियोमा हामी S&P 500मा कसरी इन्भेस्ट गर्ने भनेर हेर्छौँ। क्यानाडाबाट S&P 500 भनेको युएसको टप 500 पब्लिक कम्पनीहरू हो। यसको रिटर्न एकदमै राम्रो छ, यसको फीहरू एकदमै लो छ, प्लस यसले डिभिडेन्ड पे गर्छ एभ्री क्वार्टर, जसले गर्दाखेरि तपाईँको पैसा अझै चाँडै कम्पाउन्डिङ हुन्छ। यो सबै कुराहरू हामी डिटेलमा हेर्छौँ, तपाईँ लेख्न पनि सक्नुहुन्छ। र यदि यो च्यानलमा तपाईँ फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु। मेरो नलेज स्किल्सहरू म सोसियल मिडियामा सेयर गर्छु। र यदि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज एउटा सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। सो विदाउट डिले यो सबै कुराहरू हामी हेरौँ। S&P 500मा क्यानाडाबाट इन्भेस्ट गर्न हामी यो भेनगार्ड भन्ने कम्पनी युज गर्छौँ। यिनीहरूको फीहरू एकदमै लो छ, प्लस यो धेरै वर्षदेखि वर्ल्ड वाइड अपरेट पनि छ। सुरुमा तपाईँ यो वेबसाइटमा आउनुपर्नेछ र यो लिङ्क पत्ता लगाउन तपाईँलाई अलिकति च्यालेन्जिङ हुनसक्छ। म यो भिडियोको यो लिङ्क सिधै डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला र यो लिङ्क क्लिक गर्नुभयो भने तपाईँ सिधै यो पेजमा आइपुग्नुहुनेछ। यहाँ आएपछि तपाईँले डिफ्रेन्ट मेनुहरू देख्न सक्नुहुन्छ। यहाँ हामीलाई खासै अरू मतलब छैन। तपाईँले यो प्रोडक्ट्स यो ड्रप डाउन मेनुमा गएर यो इटिएफ्समा क्लिक गर्नुपर्नेछ। इटिएफ्स भनेको एक्सचेन्ज ट्रेडेड फन्ड भन्छ। यहाँ तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि our investment products भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ डिफ्रेन्ट इटिएफ्सहरू यहाँ हाइलाइट पनि भएको छ। डिफ्रेन्ट इटिएफ्सहरू तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले अलिकता तल आउनुपर्नेछ, अलिकता तल आउनुहोला। यहाँ VFB भनेर यहाँ लेखिएको छ। तपाईँलाई यो पत्ता लगाउन अलिकता च्यालेन्जिङ पनि हुनसक्छ। यहाँ भेनगार्ड S&P 500 index ETF भनेर भनेको छ। यदि तपाईँलाई यो पत्ता लगाउन अलिकता च्यालेन्जिङ भयो भने तपाईँ यो पेजमा आइसकेपछि कन्ट्रोल F हान्नुहोला, जुन फाइन्डको कमान्ड हो, तपाईँलाई थाहा नै होला। कन्ट्रोल F यो बार आउँछ, सर्च बार होइन। यसमा तपाईँले VFB भनेर टाइप गर्नुहोला। यसले देखाइसक्यो यहाँ होइन, पत्ता लगाइसक्यो VFB भनेर। यो तपाईँले भेट्नु भएपछि तपाईँ ढुक्क हुनुभयो कि तपाईँ राइट ठाउँमा आइपुग्नुभयो भनेर। तपाईँले यहाँ डिफ्रेन्ट टाइमलाइनको रिटर्नहरू पनि देख्न सक्नुहुन्छ। यहाँ डिभिडेन्डहरू छ, यहाँ फिजहरू छ, यहाँ फ्याक्ट सिटहरू छ, जुन हामी डिटेलमा सबै चेक गर्छौँ। यसलाई हामी अब न्यू ट्याबमा खोलौँ। यहाँ फन्ड खुलिसकेको छ। VFB Vanguard S&P 500 index ETF भनेर लेखिएको छ। यहाँ डिफ्रेन्ट टाइमलाइनको रिटर्न पनि देखाइएको छ। यहाँ प्राइसहरू फेरि डिस्प्ले गरिएको छ। म तपाईँलाई एन्डमा भन्छु S&P 500मा किन इन्भेस्ट गर्ने भनेर, किनभनेदेखि वर्ल्डमा यति धेरै फन्डहरू छ होइन, मेबी 500,000 मेबी मिलियन फन्डहरू होला, तर किन यस्तो एउटा फन्डमा इन्भेस्ट गर्ने जुन S&P 500 नै भनेर। प्लस तपाईँलाई कुन अकाउन्टबाट गर्दा राम्रो पनि भनेर म रिकमेन्ड गर्छु र कुन चाहिँ प्लेटफर्मबाट गर्दा राम्रो पनि भनेर म ब्रेकडाउन गर्छु। त्यो भएर भिडियो एन्डसम्म हेर्नुहोला। र यसको डिटेल्सहरू चेक गरौँ। अब 5 इयर्सको रिटर्न हेर्नु भने सिन्स 2019 यसको पर्फर्मेन्स यहाँ देखाइएको छ। यो अभियसली माथि गएको छ, अहिले मार्केट एकदमै राम्रो छ। यो 5 इयर्सको रिटर्न हो भनेदेखि सिन्स इन्सेप्सनको हेरौँ, 2012तिर यो इन्सेप्सन भएको छ र हेर्नु भने फेरि मार्केट माथि नै गएको छ। यो 2020 कोभिडको पुल ब्याक हो भनेदेखि तपाईँको यो फेरि 2022को यो अलिकता तल गएको थियो, मेबी 12% 14% तल गएको थियो र अहिले हेर्नुभयो भने फेरि मार्केट एकदमै माथि गएको छ। मार्केट प्राइस भन्छ, तपाईँले बाई गर्नु पऱ्यो भने जुन यो VFB तपाईँले अहिले $133 तिर्नुपर्नेछ केनेडियन डलर। NAV भन्छ, NAV भनेको नेट एसेट्स भ्यालु प्राइस हो, जुन यहाँ फेरि देखाइएको छ। यो अलमोस्ट सेम हुन्छ, यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ। र यो के हो भनेर यहाँ होभर गर्नुभयो भने यसको डिटेल्सहरू पनि यहाँ डिस्प्ले गरिन्छ, जुन तपाईँ आफैले पढ्न सक्नुहुन्छ। म्यानेजमेन्ट फी भन्छ 0.08% छ। MER भन्छ म्यानेजमेन्ट एक्सपेन्स रेसियो, जुन 0.09% छ। यो अलिकता धेरै जस्तो देखिन्छ तर तपाईँलाई फाइदै हुन्छ, किनभनेदेखि यो केनेडियन डलरमा छ। यदि तपाईँले यही फन्ड जुन S&P 500 जुन छ युएसमा इन्भेस्ट गर्नुभयो VOOमा भनेदेखि तपाईँलाई अलिकता घाटा लाग्छ, किनभनेदेखि तिनीहरूले डिभिडेन्डमा तपाईँको ट्याक्स लगाइदिन्छ, किनभनेदेखि डिभिडेन्डलाई एज अ इन्कम गन्छ। र एभ्री इयर तपाईँले ओभर the long period हेर्नुभयो भने त्यो पैसा एकदमै घाटामा जान्छ होइन, तपाईँले डिभिडेन्डमा ट्याक्स तिर्नु पऱ्यो भने एभ्री क्वार्टर। त्यो राम्रो भएन। त्यो भएर तपाईँले अलिकता बरु फी यहाँ धेरै तिर्दाखेरि यही फाइदा हुन्छ, किनभनेदेखि हाम्रो पैसा जुन क्यानेडियन छ क्यानेडियन डलरमै इन्भेस्ट गर्न पाइन्छ, त्यो भएर पनि हामीले कन्भर्ट गरिरहन झन्झट भएन। 12 मन्थ यिल्ड भन्छ, यो तपाईँको डिभिडेन्ड हो, 1.07% तपाईँलाई डिभिडेन्ड पे गर्छ यसले एभ्री क्वार्टर। डिस्ट्रिब्युसन फ्रिक्वेन्सी भनेको यो डिभिडेन्ड पे गर्ने फ्रिक्वेन्सी हो। यो तपाईँको डिभिडेन्ड रेट हो भनेदेखि, एनुअल रेट हो भनेदेखि यसले क्वार्टरली पे गर्छ भनेर यहाँ देखाइएको छ। अब तपाईँको 52 विक्सको डिफ्रेन्स हेर्नुभयो भने $32 बढिसकेको छ होइन, पर्सेन्ट वाइज पनि यहाँ देखाइएको छ। र यो नेक्स्ट अर्को छ एसेट्स अन्डर म्यानेजमेन्ट भन्छ, फेरि तपाईँले हेर्न सक्नुहुन्छ के हो यो भनेको भनेर। यो फन्डको टोटल भ्यालु तपाईँको अहिले 15.13 बिलियन छ भन्ने यहाँ देखाइएको छ। अब ओभरभ्यू हेरौँ। अब Vanguard S&P 500 index ETF seek to track भनेर यहाँ फेरि डिटेल्समा देखाइएको छ। Large capitalization of US stocks, this Vanguard ETF seeks to track the S&P 500 index भनेर यहाँ देखाइएको छ होइन। फन्ड हाइलाइट्स हेर्नुभयो भने फेरि यसले सेम कुरा लेखेको छ, पर्फर्मेन्स अफ S&P 500 यसले देखाउँछ भनेको छ, सिक टु ट्र्याक भनेर। यो युएसमै इन्भेस्ट हुन्छ भनेर देखाइएको छ भेनगार्ड S&P 500 ETF भनेर। अब यो सबै युएस कम्पनीजहरू भनेर यहाँ फेरि देखाइएको छ, लार्ज कम्पनीजहरू होइन, किनभनेदेखि 500वटा लार्ज कम्पनीजहरूमा यसले इन्भेस्ट गर्छ जुन S&P 500 भनेर यहाँ भनिएको छ। अब फन्ड फ्याक्ट्स, अब 2012मा इन्सेप्सन भएको छ, डेट देखाइएको छ यहाँ। यो इन्कम डिस्ट्रिब्युसन भनेको तपाईँको यो क्यापिटल गेन तिर्छ यिनीहरूले होइन, भनेको तपाईँलाई पे गर्छ every quarter or every end of the year गर्छ, जुन त्यो फीहरूबाट जुन एक्स्ट्रा पैसा हुन्छ यो तपाईँलाई नै यसले पे गर्छ। त्यही भएर पनि यो भेनगार्डबाट इन्भेस्ट गर्नु एकदमै राम्रो हुन्छ। थोरै छ तर स्टिल तपाईँले पाउनुहुन्छ, जुन एकदमै राम्रो हो। पर्फर्मेन्स हेरौँ, यो एकदमै इम्पोर्टेन्ट छ। समरी हेरौँ, समरीमा तपाईँको 10 इयर्सको इन्सेप्सनको रिटर्न हेर्न राम्रो हुन्छ, 5 इयर 3 इयर्स भन्दा पनि होइन। सानो टाइमको हेर्न खासै मिनिङ दिँदैन, लङ पिरियड हेर्न एकदमै राम्रो हुन्छ। यो मार्केट प्राइस भनेको यो हाम्रो फन्ड हो भनेदेखि यो बेन्चमार्क भनेको यो तपाईँको ग्रे हो। यो रेड र बेन्चमार्क हेरौँ, यो एनएभी भनेको यही जुन एनएभी प्राइस भन्छ, जुन यो नेट एसेट्स भ्यालु, यही डिफ्रेन्सहरू यसमा देखाइएको छ। हामी रेड र यो ग्रे हेरौँ। 10 इयर्सको हेर्नुभयो भने तपाईँको 14.8 छ, बेन्चमार्क 15 छ, तपाईँको यो 14.8 छ, अलमोस्ट सेम छ। इन्सेप्सनदेखि पनि हेर्नुभयो भने 2012देखि हेर्नुभयो भने पनि तपाईँको एकदमै राम्रो छ होइन, 16.9% छ, जुन एकदमै राम्रो छ। यो एनुअल रेट अफ रिटर्न हो सिन्स 2012 16-17% कुनै पनि फन्डले मैले देखेको छैन यस्तो राम्रो रिटर्न दिएको। तपाईँको 1 वर्ष 2 वर्ष 5 वर्ष दिन सक्ला, तर तपाईँको कन्सट्यान्टली लास्ट 12 इयर्स 14 इयर्समा यस्तो राम्रो रिटर्न दिएको खासै देख्न सकिँदैन। तपाईँले एनुअल रेट अफ रिटर्न पनि यहाँ चेक गर्न सक्नुहुन्छ। 2012 इन्सेप्सन भएको छ, 13देखि देखाइएको छ यहाँ। एउटा इयर 2022मा यो अलिकता नेगेटिभमा छ भनेदेखि अरू सबै इयर्समा यो पोजिटिभमा देखिन्छ, हामी होइन देख्न सक्छौँ। बेन्चमार्क पनि यहाँ देखाइएको छ र फेरि क्युमुलेटिभ पनि तपाईँले हेर्न सक्नुहुन्छ। क्युमुलेटिभ हेर्नुभयो भने 10 इयर्सको रिटर्न तपाईँको जुन यो भिएफबीको होइन मार्केट प्राइस भन्छ यो 300%मा छ, जुन एकदमै राम्रो छ। लास्ट 10 इयर्समा तपाईँको 300% बढेको छ भनेदेखि इन्सेप्सनदेखि 2012देखि हेर्नुभयो भने यो मोर देन 500% बढेको छ। रुल अफ थम तपाईँको एभ्री 10 इयर्समा पैसा डबल हुन्छ भन्छ, 7देखि 10 इयर्समा भनेदेखि यसमा तपाईँको लास्ट 10 इयर्समा तपाईँको 300% बढेको छ भनेदेखि लास्ट 14 इयर्समा तपाईँको मोर देन 500% बढेको छ। भनेको फर इक्जाम्पल तपाईँले 100,000 2012मा इन्भेस्ट गरेको भए अहिले त्यो पैसा तपाईँको 500,000 भन्दा पनि बढी हुन्थ्यो, जुन एकदमै राम्रो हो होइन। यो तपाईँको एकदमै राम्रो ओभर the long period यसले रिटर्न दिएको छ, जुन हामीले यहाँ ग्राफमा पनि हेऱ्यौँ। फेरि यहाँ देखाइएको छ तपाईँको पर्सेन्ट वाइज 10 इयर्सको सिन्स इन्सेप्सन हामीले हेरिसकेको छ होइन, हामीले यो ग्राफमा पनि हेरेको थियो। तपाईँको सिन्स इन्सेप्सन तपाईँको अलमोस्ट 17% रिटर्न छ। त्यही भएर यो लङ टर्म इन्भेस्ट गर्नु एकदमै एकदमै राम्रो छ। र यहाँ ग्रोथ अफ 10K funds भनेको तपाईँले 10,000 यदि इन्भेस्ट गरेको भए तपाईँको पैसा कसरी बढ्थ्यो भन्ने यहाँ देखाइएको छ। सिन्स इन्सेप्सन हेर्नुभयो भने तपाईँले 10,000 इन्भेस्ट गरेको भए इन्सेप्सन टाइममा 2012मा तपाईँको पैसा अहिले आएर तपाईँको 60,900 भन्दा पनि बढी हुन्थ्यो, जुन एकदमै राम्रो हो। अब यहाँ तपाईँको अझै 600% जस्तो देखियो होइन, जुन तपाईँको कम्पाउन्डिङ भएको छ पैसा, अरू डिभिडेन्डहरू पनि रिइन्भेस्ट गरेर होला होइन। किनभनेदेखि यहाँ तपाईँको 500% देखाएको छ भनेदेखि यो क्युमुलेटिभमा हेर्नुभयो भने 500%, 510% छ भनेदेखि यहाँ तपाईँको मोर देन 600% देखाइएको छ। 10,000देखि तपाईँको 60,000 होइन, एकदमै राम्रो छ। लास्ट 10 इयर्स, लास्ट 14 इयर्स यसको रिटर्न तपाईँले यस्तो रिटर्न कहीँ पनि पाउन सक्नुहुन्न जस्तो लाग्छ मलाई। तल आउँ, रिस्क एन्ड भोलाटिलिटी भन्छ, यो तपाईँ आफै चेक गर्नु होला, तर हामीलाई खासै यो इम्पोर्टेन्ट छैन होइन, त्यो भएर हामी अझै तल आउँ। यो पोर्टफोलियो हेरौँ, यो अलिकता इम्पोर्टेन्ट छ। यहाँ फन्डामेन्टल्स भनेको छ, यहाँ फन्ड भनेको छ, यहाँ बेन्चमार्क भनेको छ। यो फन्ड भनेको यो फन्ड हो हाम्रो भिएफबी होइन, जुन यो फन्ड भनेर यहाँ देखाइएको छ भनेदेखि बेन्चमार्क भनेको हाम्रो S&P 500 हो र यो फन्डले यो बेन्चमार्कलाई फलो गर्छ, कपी गर्छ होइन, सेम टु सेम हुन ट्राई गर्छ। नम्बर अफ स्टक्स भनेको छ 504, 505। यहाँ एउटा स्टक्स धेरै छ जुन एकदमै सानो छ, त्यो खासै इम्पोर्टेन्ट छैन। मिडियन मार्केट क्याप भन्छ 311 बिलियन भन्छ होइन, र प्राइस टु अर्निङ रेसियो 26 भन्छ, 25 भन्छ, प्राइस टु बुक रेसियो 4.5, 3.5 भन्छ, रिटर्न अन इक्विटी 24%, 19.6% भन्छ, अर्निङ ग्रोथ रेट यहाँ 15.7 छ भनेदेखि यहाँ 14.3% छ। यो फन्ड र बेन्चमार्कको यो नम्बरहरू इक्वल हुनु राम्रो हो, तर यहाँ अलिकता मैले फरक देखेँ। मैले अरू कन्ट्रीहरूको अथवा युएसमा पनि हेर्नुभयो भने यो अलमोस्ट सेम छ होइन, अलमोस्ट सेम छ, तर यहाँ अलिकता फरक छ। मेबी यो तपाईँको क्यानेडियन र युएसडीको कन्भर्सनले गर्दा हुनसक्छ मेरो विचारमा, नभए भनेदेखि यिनीहरूले अलमोस्ट सेम राख्छ यो होइन। तर नेभरदलेस हाम्रो रिटर्न जुन क्यानेडियन र युएसडीको फन्डले गर्दा पनि होला, हाम्रो रिटर्न एकदमै राम्रो छ। यो युएसमा भन्दा पनि राम्रो रिटर्न देखेको छु मैले यो 600% होइन, लास्ट 14 इयर्समा भनेदेखि लास्ट 14 इयर्समा तपाईँको यहाँ पनि 510% रिटर्न भनेर देखाइएको छ, जुन एकदमै राम्रो छ। तल आउँ र मार्केट क्यापिटलाइजेसन भन्छ। मार्केट क्याप भनेको कस्तो साइजको मार्केटमा यसले इन्भेस्ट गरेको छ भनेको छ। 500वटा टप कम्पनीजहरू तपाईँको धेरै जसो लार्ज क्यापमा पर्छ, त्यो भएर पनि लार्ज क्यापको पर्सेन्टेज हेर्नुभयो भने 80% छ। अरू पनि छ, मिडियम, लार्ज, मिडियम र स्मलहरू पनि छ, जुन एकदमै थोरै छन् होइन पर्सेन्टेज, तर धेरै हेर्नुभयो भने लार्ज क्यापमै छ। अझै तल आउँ, रिजन एक्सपोजर भन्छ। यो कुन रिजनमा इन्भेस्टमेन्ट भएको छ तपाईँको फन्ड जुन भिएफबी भन्छ त्यो यहाँ देखाइएको छ। यो नर्थ अमेरिकामा 100% इन्भेस्ट छ भनेर यहाँ देखाइएको छ। तपाईँको फेरि एलोकेसन तपाईँको युएसमा होइन, किनभनेदेखि यो युएसको टप 500 स्टक्सहरू हो, त्यो भएर यो युनाइटेड स्टेट्स हुने नै भयो, फेरि यहाँ देखाइएको छ। अब वेटेड एक्सपोजर भनेको यो सेक्टर वाइज ब्रेकडाउन गरेर देखाइएको छ, सेक्टर भनेर यहाँ लेखेको पनि छ। फन्ड भनेको हाम्रो यो फन्ड हो। अब यहाँ IT छ, फाइनेन्स छ, हेल्थ केयर छ, तपाईँको कम्युनिकेसन छ, इन्डस्ट्रियल्स भन्छ, तपाईँको energy, materials, utilities, real estate भन्छ। अब 500वटा फन्ड्समा तपाईँको यो डिफ्रेन्ट सेक्टरहरू होइन, धेरै सेक्टरहरू पर्ने नै भयो, तर सबभन्दा म्याक्सिमम् पर्सेन्टेज हेर्नुभयो भने तपाईँको आइटीको छ। अब ठुलो कम्पनीहरू जुन छ तपाईँको माइक्रोसफ्ट, एप्पल, गुगल, एमाजोनहरू सबै धेरै जसो आइटीमै पर्छ, त्यो भएर पनि यसको पर्सेन्टेज जुन फन्डको पर्सेन्टेज छ त्यो आइटीमा धेरै छ। र अझै तल आउँ हामी, होल्डिङ डिटेल्स भन्छ होइन, कुन कुन कम्पनीहरू यो 500मा पर्छ भनेर यहाँ देखाइएको छ। अब यहाँ टप 10 कम्पनीजहरू देखाइएको छ, माइक्रोसफ्ट, एप्पल, एनभिडिया, एमाजोन, फेसबुक होइन, गुगलहरू देखाइएको छ यहाँ भनेदेखि तपाईँले सबै कम्पनीहरू जुन 504 अथवा 503 होल्डिङ्सहरू भन्छ तपाईँले यहीँ एक्सपर्ट गरेर हेर्न सक्नुहुन्छ। र यो पर्सेन्टेज वाइज पनि देखाइएको छ, माइक्रोसफ्टको कति पर्सेन्टेज छ, एप्पलको कति छ यो फन्डमा भनेर यो देखाइएको। फेरि सेक्टरहरू देखाइएको छ, यो कम्पनीको सेक्टरहरू यहाँ छ भनेदेखि एलोकेसन तपाईँको युएस भनेर यहाँ देखाइएको छ। मार्केट भ्यालु यो पर्सेन्टेज वेटेड पर्सेन्टेज अनुसार यो भ्यालु हो भनेदेखि नम्बर अफ सेयर पनि तपाईँको यो पर्सेन्टेज वेटेड पर्सेन्टेज अनुसार यो सेयरहरू हो होइन यो फन्डको। हामी अझै तल आउँ, प्राइस एन्ड डिस्ट्रिब्युसन भन्छ। प्राइसमा तपाईँले 52 विक्सको प्राइसहरू यहाँ देख्न सक्नुहुन्छ। यो एनएभी प्राइसहरू, मार्केट प्राइसहरू पनि देखाइएको छ। 52 विक्सको प्राइसहरू यहाँ देखाइएको छ। तपाईँको 52 विक्सको चेन्ज पनि देखाइएको छ, सेयरहरू देखाइएको छ भनेदेखि तपाईँले यो सबै कुराहरू आफै चेक गर्न पनि सक्नुहुन्छ। अब हिस्टोरिकल प्राइसेस भनेको ओभर the period यो प्राइस, यो स्टक्सको प्राइस जुन भिएफबीको जुन इटिएफको प्राइस कसरी चेन्ज भयो भनेर यहाँ देखाइएको छ। अब तपाईँले आफै चेक गर्नु होला, 2024को तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ।
अरू तपाईँले 2012 देखिकै चेक गर्न मन लाग्यो भने तपाईँले यहाँ डाउनलोडमा थिचेर यो हैन एक्सपोर्ट भन्छ, यहाँ थिचेर तपाईँले चेक गर्न सक्नुहुन्छ। डिस्ट्रिब्युसन भन्छ, डिस्ट्रिब्युसन भनेको डिभिडेन्ड हो। कहिलेकाहीँ डिभिडेन्ड भन्छ, कहिले डिस्ट्रिब्युसन भन्छ, कहिलेकाहीँ यिल्ड भन्छ हैन। यो सबै कुराहरू भनेको तपाईँको डिभिडेन्डै हो। यहाँ हेर्नुभयो भने डिस्ट्रिब्युट फ्रिक्वेन्सी क्वार्टरली भनेको छ, अघि पनि हामीले हेरिसक्यो। यो 12 मन्थ ट्रेलिङ यिल्ड भन्छ, 1.07% छ भनेदेखि डिस्ट्रिब्युसन तपाईँको सरी 1.10% भनेर यहाँ देखाइएको छ। अघि मैले भने यो डिभिडेन्ड रेट भनेको 1.1% एनुअल हो भनेदेखि यिनीहरूले क्वार्टरली डिस्ट्रिब्युट गर्छ। क्वार्टरली डिस्ट्रिब्युट गर्नु अलिकता राम्रो एनुअल भन्दा, किनभनेदेखि तपाईँको पैसा अझै चाँडै कम्पाउन्डिङ हुन्छ क्वार्टरली गर्दाखेरि। डिभिडेन्ड तपाईँको इयरली पे गर्यो भने अलिकता ढिलो हुन्छ भनेदेखि क्वार्टरली गऱ्यो भने तपाईँको अझै चाँडै पैसा कम्पाउन्डिङ हुन्छ। फेरि यहाँ स्केजुअल देखाएको छ डिस्ट्रिब्युट कसरी गर्यो यो डिभिडेन्ड भनेर, जुन यो तपाईँले आफै चेक गर्न पनि सक्नुहुन्छ। यो क्यापिटल गेन्स भनेको तपाईँको अघि मैले भने क्यापिटल गेन्स पनि यिनीहरूले पे गर्छ भनेर, जुन थोरै हुन्छ तर तपाईँलाई एन्ड अफ the year यिनीहरूले पे गरिरहेको हुन्छ, यहाँ देखाइएको छ। फेरि तपाईँले एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ यो डिफ्रेन्ट टाइम लाइनको, यहाँ थिचेर है क्लिक गरेर तपाईँले डिस्ट्रिब्युट चेक गर्न सक्नुहुन्छ। एनुअल डिस्ट्रिब्युसन भनेर यो तपाईँको फेरि त्यही डिभिडेन्ड हो, यो डिफ्रेन्ट इयरमा कसरी डिस्ट्रिब्युट भएको थियो डिभिडेन्ड भन्ने यहाँ देखाइएको छ। यो पनि तपाईँ आफै चेक गर्न सक्नुहुन्छ। अब पर्चेज इन्फर्मेसन यो इम्पोर्टेन्ट छ। फर्स्टमा यो करेन्सी एन्ड एक्सचेन्ज हेरौँ। यो क्याडमै छ, लिस्टेड करेन्सी पनि क्याडमा छ, बेस करेन्सी पनि क्याडमा छ। यो एक्सचेन्ज तपाईँको टोरन्टो छ। यो एकदमै राम्रो हो। अघि मैले भने यहाँ तपाईँले फी अलिकता धेरै तिर्न सक्नु होला हैन, यो म्यानेजमेन्ट फी र एमइआर फी भनेर, तर यो टोरन्टोमै तपाईँको लिस्टेड छ यो भिएफबी भन्ने, त्यो भएर पनि तपाईँलाई यो फाइदा छ। मैले अघि भनिसकेको छु यही कुरा तपाईँले युएस स्टक एक्सचेन्ज तपाईँको न्यासड्याक अथवा न्युयोर्क स्टक एक्सचेन्ज जुन भिओ लिस्टेड भएको छ त्यहाँ इन्भेस्ट गर्नुभयो भने तपाईँको डिभिडेन्डमा ट्याक्स लगाइदिन्छ। अब तपाईँको फन्ड थोरै छ भने त थोरै ट्याक्स लाउँछ, तपाईँको फन्ड धेरै छ र लङ पिरियडमा तपाईँको सधैँ एभ्री क्वार्टर ट्याक्स लगाइदियो भने त तपाईँलाई घाटा भयो। त्यो भएर तपाईँले केनेडियन डलरमै तपाईँको स्यालेरी आउँछ, किन युएसडीमा कन्भर्ट गरिरहने, केनेडियन डलरमै इन्भेस्ट गर्नु राम्रो। प्लस तपाईँले डिभिडेन्डमा पनि ट्याक्स तिर्नु परेन यो भिएफबीमा इन्भेस्ट गर्दाखेरि। फन्ड कोड्स भन्छ, टिकर सिम्बल तपाईँको भिएफबी भन्छ, यही भिएफबी सेम हो। तपाईँले यो भिएफबी टाइप गर्नुपर्नेछ फन्ड बाई गर्दाखेरि हैन, कुनै पनि ट्रेडिङ एपमा अथवा तपाईँले ब्याङ्कहरूको इन्भेस्टमेन्ट अकाउन्टमा गएर यो भिएफबी टाइप गर्नुभयो भने यो fund Vanguard S&P 500 index fund भनेर देखाउँछ, जुन तपाईँले बाई गर्न सक्नुहुन्छ। यो खासै मतलब भएन, अरू कोडहरू पनि छ भनेदेखि अझै तल आउँ। डकुमेन्ट भन्यो, डकुमेन्टमा फ्याक्ट सिट छ, फ्याक्ट सिट हेरौँ, यसलाई ओपन गरेर हेरौँ। फ्याक्ट सिट ओपन भइसकेको छ, यसलाई अलिकता म जुम गर्छु र फ्याक्ट सिट हेर्नुभयो भने फेरि त्यही कुराहरू छ जुन हामीले यहाँ हेरिसकेको छ। अल the way माथिदेखि जुन कुराहरू हामीले हेऱ्यौँ अघि त्यही कुराहरू यहाँ छ। धेरैजसो ब्याङ्क र फाइनेन्सियल एडभाइजरहरूसँग तपाईँले कुरा गर्नुभयो भने तपाईँलाई मेनली यो फ्याक्ट सिटहरू मात्र दिन्छ, किनभनेदेखि उनीहरूले यो जुन डिटेलमा देखाएको कुरा तपाईँलाई बताउन खोज्दैन अथवा यो एकदमै टाइम कन्ज्युमिङ छ हैन। हरेक कुराहरू तपाईँलाई एक्सप्लेन गर्न उनीहरूलाई मन पनि लाग्दैन, प्लस तपाईँलाई धेरै टाइम पनि लाग्न सक्छ। त्यो भएर उनीहरूले यो फ्याक्ट सिट तपाईँलाई दिन्छ। यो चाहिँ एज अ समरी हो। अब फन्ड सिम्बल फेरि भिएफबी भनेको छ, तपाईँको एक्सचेन्ज यो टोरन्टो भनेर हामीले देखिसकेको छ, करेन्सी क्याड भनेर पनि हामीले हेऱ्यौँ, बेन्चमार्क S&P 500 index fund पनि हेरिसकेको छ, डिस्ट्रिब्युसन भनेको यो डिभिडेन्ड हो, क्वार्टरली भन्छ। फेरि यहाँ इटिएफको टोटल नेट एसेट्स भनेको छ, यो 14.2 बिलियन हो यहाँ देखाइएको छ। इन्सेप्सन डेट फेरि यहाँ देखाइएको छ। इलिजिबिलिटी भन्छ, यो तपाईँको आरआरएसपी, तपाईँको RESP, tax free, non registered, first time, I think यो फर्स्ट टाइम होम बायर्सहरूको अकाउन्टहरू हो जुन यहाँ देखाइएको छ। अब इन्भेस्ट गर्दाखेरि तपाईँले सुरुमा यो आरआरएसपीबाट गर्नु राम्रो, किनभनेदेखि तपाईँको यो रिटायरमेन्ट अकाउन्टहरू हो, यसमा तपाईँको इम्प्लोयरहरूको कन्ट्रिब्युसन पनि हुन्छ, त्यसबाट गर्दाखेरि यो एकदमै राम्रो। प्लस तपाईँले त्यसपछि आरइएसपी हैन बच्चाहरूको प्लस ट्याक्स फ्रीबाट पनि गर्दै जानुपर्ने राम्रो हुन्छ। अब तपाईँले घर किन्नु भएको छैन क्यानाडामा आएर भनेदेखि यो एफएचएसए भन्छ, फर्स्ट टाइम होम बायर्स भनेको यो जुन तपाईँले यसमा पनि गर्न सक्नुहुन्छ। यो सर्ट टाइमको देखाएको छ रिटर्नहरू, मैले अघि 2012देखि तपाईँले देखाएँ भनेदेखि यसले जम्मा तपाईँको 2019देखि देखाएको छ। फेरि यसले S&P 500 नै ट्र्याक गर्छ भन्ने यहाँ देखाइएको छ, जुन तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ। अब पर्फर्मेन्स हिस्ट्री पनि हामीले हेरिसकेको छ, त्यही कुराहरू हो, हामी फेरि नहेरौँ, हामी अलिकति तल आउँ। अब यसमा हेर्नुभयो भने त्यो जुन हामीले कम्पेयर गर्यो क्यारेक्टरिस्टिक्स भनेर, त्यो पनि यो सेम हो हैन। यहाँ हेर्न सक्नुहुन्छ एक्ज्याक्टली अलमोस्ट सेम छ यो। र हामी अझै तल आउँ, यो टप 10 होल्डिङ्स भनेर हामीले अघि हेरिसकेको छ, पर्सेन्ट वाइज यहाँ देखाएको छ, हामीले त्योभन्दा पनि डिटेलमा हेरिसकेको छ। र यहाँ हेर्नुभयो भने फेरि त्यही कुरा छ, माइक्रोसफ्ट, एप्पल, गुगल, एनभिडियाहरू देखाइएको छ। सेक्टर वाइज पनि हामीले हेरिसकेको छ, जुन त्यो IT थियो, हेल्थ केयर, तपाईँको कम्युनिकेसन, इन्डस्ट्रियल्सहरू प्लस तपाईँको एनर्जीहरू जुन हामीले अघि हेऱ्यो आइटीमा सबभन्दा धेरै इन्भेस्टमेन्ट छ भन्ने यहाँ देखाइएको छ। अझै तल आउँ, यहाँ खासै अरू केही पनि छैन, कन्ट्याक्ट इन्फर्मेसनहरू दिएको छ, जुन तपाईँलाई यदि मन लाग्यो भने कन्ट्याक्ट गरेर तिनीहरूलाई केही कुराहरू सोध्न सक्नुहुन्छ। ब्याक टु फन्डमा आउँ। मैले अघि भनेको थिएँ संसारमा यति धेरै फन्डहरू छ, किन S&P 500मा इन्भेस्ट गर्ने भनेर। S&P 500 भनेको युएसको टप 500 पब्लिक कम्पनीहरू हो। यसको स्टक्सहरू र कम्पनीजहरू पनि एकदमै स्ट्रङ छ। अब यस्तो स्ट्रङ कम्पनीजहरू वर्ल्डमा छैन खासै हैन, एउटा दुईटा होला, तर यति धेरै स्ट्रङ कम्पनीजहरू छैन। जस्तै टप 3 अहिले हेर्नुभयो भने एनभिडिया, माइक्रोसफ्ट र एप्पल हेर्नुभयो भने यिनीहरू ट्रिलियन डलर क्लबमा छ हैन। प्लस यिनीहरूले डिभिडेन्ड पे गर्छ, यिनीहरूको फीहरू लो छ, प्लस यिनीहरूको रिटर्नहरू पनि राम्रो छ हैन। यो रिटर्नहरू पनि तपाईँले हेरिसक्नुभयो, ग्राफमा पनि हामीले हेरेको थियौँ, तपाईँको समरीमा गयो भने रिटर्नहरू पनि एकदमै राम्रो छ। त्यो भएर पनि यो फन्डमा इन्भेस्ट गर्नु एकदमै राम्रो छ। मैले धेरै रिसर्च गरेको छु फन्डहरूको बारेमा, तपाईँको बन्ड छ, अरू फन्डहरू पनि छ, तपाईँको इन्टरनेसनल छ, तर सबैको कम्पेयर गर्दाखेरि ओभर the long period 1 वर्ष, 2 वर्ष, 3 वर्ष भन्दा पनि तपाईँले over the 10 years, 15, 20, 30 years compare गर्दाखेरि मैले यसको जस्तो रिटर्न राम्रो देखेको छैन हैन। अहिले लास्ट तपाईँको 10 इयर्सको रिटर्न त एकदमै राम्रो छ, अराउन्ड 15% छ भनेदेखि last 30 years, last 50 years, last 100 years हेर्नुभयो भने पनि युएस मार्केटको रिटर्न भनेको अराउन्ड 10% छ हैन। यति लङ पिरियडमा यस्तो राम्रो रिटर्न दिने कन्सट्यान्टली अरू कुनै पनि मैले देखेको छैन। त्यो भएर पनि S&P 500मा इन्भेस्ट गर्नु एकदमै राम्रो छ मेरो ओपिनियनमा। इन्भेस्ट गर्नुभन्दा पहिला तपाईँले आफै अलिकता रिसर्च पनि गर्नुहोला, तर मेरो नलेज अनुसार मैले S&P 500 जस्तो अरू खासै राम्रो देखेको छैन। र S&P 500ले युएसको इकोनोमीको बेन्चमार्क पनि रिप्रेजेन्ट गर्छ भनेर भन्छ। तपाईँले यदि न्युजहरू फलो गर्नुभयो भने S&P 500को रिटर्नहरू एकदमै म्याटर गर्छ। S&P 500ले कस्तो पर्फर्म गर्यो भनेर एकदमै कन्सर्न देखाइन्छ र तपाईँले देखि नै हाल्नुभयो कस्तो रिटर्न दिन्छ भनेर। प्लस मैले भनेको थिएँ कस्तो अकाउन्टबाट गर्दा राम्रो भनेर, यसमा हामीले ब्रिफली टच गऱ्यौँ। तपाईँले सुरुमा यो आरआरएसपीबाट गर्नु राम्रो हुन्छ, किनभने यसमा इम्प्लोयरले म्याच गर्छ, प्लस तपाईँले ट्याक्स एडभान्टेज पनि पाउनुहुन्छ हैन यो आरआरएसपीबाट गर्दाखेरि। त्यसपछि तपाईँले ट्याक्स फ्रीबाट गर्नु राम्रो। मिनवाइल तपाईँसँग बच्चाहरू छ, तपाईँको बच्चा छ भनेदेखि आरइएसपी पनि गर्नु राम्रो हुन्छ। जति चाँडो गऱ्यो त्यति राम्रो, किनभनेदेखि तपाईँको बच्चा यदि युनिभर्सिटी जान्छ भनेदेखि यो आरइएसपी एजुकेसन प्लान हो, यो एकदमै राम्रो हो हैन। किनभनेदेखि तपाईँले फेरि पैसाहरू इन्भेस्ट गर्न सक्नुहुन्छ र यो जुन पैसा बच्चाहरूको छ यो रिस्की ठाउँमा लाउन मिल्दैन। अब यो आरइएसपी पैसाहरू तपाईँले क्रिप्टोहरूमा लगाइदिनु भयो भनौँ न 10,000 20,000 ओभर the तपाईँको 14-15 इयर्स अथवा तपाईँको 20 इयर्स तपाईँको क्रिप्टोमा पैसा डुब्यो भने अब बच्चाहरूले त पैसा पाएन नि, त्यो भएर रिस्की ठाउँमा लाउनु राम्रो हुँदैन। त्यो भएर तपाईँले सेफ ठाउँमा लाउनु एकदमै मेक सेन्स गर्छ मेरो विचारमा हैन। र तपाईँले घर किन्नु भएको छैन भने पनि यो फर्स्ट टाइम होम बायर्स अकाउन्टबाट पनि इन्भेस्ट गर्न सक्नुहुन्छ यो भिएफबीमा। यदि तपाईँलाई यो पैसा चाँडै चाहिन्छ 1-2 वर्षमै भनेदेखि यसमा गर्नु राम्रो होइन, किनभनेदेखि यो एकदमै लङ टर्म इन्भेस्टमेन्ट हो। यो 1 वर्ष, 2 वर्ष, 5 वर्ष भन्दा पनि म तपाईँलाई 10 वर्ष, 15 वर्ष, 20-30 वर्ष इन्भेस्ट गर्न रिकमेन्ड गर्छु। प्लस मैले भनेको थिएँ कुन चाहिँ प्लेटफर्मबाट गर्दा राम्रो भनेर, क्यानाडामा पनि धेरै छ, वेल्थ सिम्पल छ, क्वेस्ट्रेड छ, ब्याङ्कहरू छ, तपाईँको रबिनहुड पनि आउँदैछ, जुनमा तपाईँलाई कम फी लाग्छ। वेल्थ सिम्पलसँग अकाउन्ट खोल्नु पहिला पनि तपाईँले कुरा गर्नु राम्रो हुन्छ।
क्वेस्ट्रेडमा पनि तपाईँले अकाउन्ट खोल्नुभन्दा पहिला तपाईँले रिसर्च गर्नु राम्रो हुन्छ, तिनीहरूलाई कस्टमर सर्भिसमा सोध्नु राम्रो हुन्छ। मैले ETF किन्दाखेरि मलाई कति चार्ज गरिन्छ भनेर म्याटर गर्दैन, तपाईँले कति इन्भेस्ट गर्नुहुन्छ म्याटर गर्छ, तपाईँले कतिचोटि बाई गर्नुहुन्छ भनेर। तपाईँलाई बाई अनुसार पैसा लाग्छ, तपाईँले एउटा किन्यो भने पनि त्यति नै कमिसन चार्ज लाग्छ, तपाईँले 100वटा किन्यो भने पनि त्यति नै लाग्छ। त्यही भएर तपाईँले बुझ्नुपर्ने हुन्छ। म चाहिँ जेनरली ब्याङ्कबाट गर्छु, किनभनेदेखि म एकैचोटि लार्ज अमाउन्टमा किन्छु, त्यही भएर मलाई $5-10 किन्न खासै त्यति मतलब लाग्दैन। त्यही भएर म चाहिँ डिरेक्टली मेरो अकाउन्ट जुन चेकिङ अकाउन्ट जेमा छ, मेरो इन्भेस्टमेन्ट अकाउन्ट पनि त्यही ब्याङ्कसँग छ, त्यही भएर मलाई पैसा ट्रान्सफर गर्न पनि सजिलो हुन्छ, प्लस तपाईँको बाई गर्न पनि मलाई सजिलो हुन्छ। त्यही भएर म चाहिँ ब्याङ्कबाटै गर्छु। तर तपाईँले चाहिँ जुन प्लेटफर्मले तपाईँलाई कम फी लिन्छ यो ETF by गर्दाखेरि, त्यसैबाट इन्भेस्ट गर्दाखेरि एकदमै राम्रो। मलाई लाग्छ मैले सबै कुराहरू स्टेप बाई स्टेप तपाईँलाई भने यो भिडियोमा, कसरी इन्भेस्ट गर्ने, केमा गर्ने, किन गर्ने र कहिलेसम्म गर्ने भनेर। स्टिल तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। र यदि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। म क्यानाडामै बस्दै आएको छु, क्यालगरीमा लास्ट 10 इयर्सदेखि। मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। त्यो भएर पनि यो च्यानललाई सब्सक्राइब गर्न एकदमै इम्पोर्टेन्ट छ तपाईँले। I wish all the best, best of the best. Take care. Thank you so much.